नमस्कार दर्शकवृन्द, बुहारी भाग 281 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बुहारी भाग 281 मा भने अन्तत डाँडो काट्नै लागिरहेका वृद्ध बुवालाई छोडेर रामले किन आफ्नो घरबाट टाढा हुन चाहे त? अब राम के गर्छन्? रामलाई अब दुर्गा आमाले कसरी नियन्त्रण लिन खोजिरहेकी छिन् त? दर्शकवृन्द, के वास्तवमै दुर्गा आमाको अनुसार ती गुन्डाहरूले अब राममाथि प्रहार गर्न सक्छन्? अब वास्तवमा मुना र कमलाको आगमन रामको जीवनमा हुने छैन त? दर्शकवृन्द, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, वास्तवमा बुहारी सिरियलमा भने यस्तो कथा कहानी देखिन्छ जहाँ रामले आफ्नो श्रीमतीका रूपमा मुना र कमलालाई अँगालेका थिए, तर समय र परिवेशसँगै राम र कमला मुना बीचको प्रेम सम्बन्धमा ठुलो खटपट निम्तियो र जसको फलस्वरूप आज रामले आफ्नै वृद्ध बुवालाई छोडेर घरबाट टाढिनुपर्ने स्थिति बनेको छ। किनकि उनले आफ्नो बुढो बुवालाई यो अवस्थामा सहारा दिनुपर्ने हो, तर कमला र मुनाकै कारणले गर्दा आज त्यो सहारा उनका बुवाले पाउन सकिरहेका छैनन्। अर्कोतर्फ भने दुर्गा आमाले मालती र चन्द्रिकालाई प्रयोग गरेर यस्तो खालको संयन्त्र बुनिसकेकी छिन् कि रामको जीवनलाई अब पूर्ण रूपमा ध्वस्त पार्न दुर्गा आमा लागि परिरहेकी छिन्। उनीहरूले कमलाकी आमा चन्द्रा अनि मालतीलाई प्रयोग गरेर अब कमला र मुनाको विवाह भने अर्कै केटाहरूसँग गराइदिने तयारी गरिसकेकी छिन् र फलस्वरूप उनले दुईटा केटा पनि ल्याएकी छिन् र मालतीले यो काम गरेसँगै गाउँ समाजमा भने अब कमला र मुनाको विवाह अर्कै केटासँग हुने भयो, यहाँ कि राम अब उनीहरूको रमिता हेरेर बस्ने भयो भनेर एक अर्काप्रति टिका टिप्पणी चलिरहेको हुन्छ। रामले पनि सपनामा अर्थात् सुत्दै गर्दाखेरि कमला र मुनाका ती रोमाञ्चक दृश्य देख्छन् जहाँ कि कमला र मुनाले स्वयं आफैले अब अर्को विवाह गर्ने निर्णय लिएका हुन्छन्। ती निर्णयहरू लिएको देख्दै गर्दा राम निकै रिसाउँछन् र जसको फलस्वरूप उनले आफ्ना पुराना तस्बिरहरू जो कमला र मुनासँग खिचेका थिए ती सबैलाई फोड्न पुग्छन् र यी सबै घटना र दृश्यले के देखाउँछन् भने राम अब मायामा पागल भइरहेका छन् कि अब रामले कमला र मुना बिना जिउन नसक्ने भएर एउटा पागलपनको जिन्दगी बिताउनेछन् र जसमा राम र रामको परिवार कमजोर र निरीह बन्नेछ अनि रामका शत्रुहरू सबै खुसी बन्नेछन्। दर्शकवृन्द, यो रामको कथा र व्यथाले यस्तो खालको हामीलाई वास्तविक सन्देश प्रवाह गर्दछ कि वास्तविक प्रेम गर्ने मान्छे अर्थात् श्रीमान कतिसम्मको असल र ज्ञानी हुन्छ, यहाँ कि प्रेमलाई साँचो अर्थमा बुझ्दछ भन्ने कुरा रामको यो व्यवहारबाट हामी थाहा पाउन सक्दछौँ। काल्पनिक रूपमा तयार पारेको यस बुहारी सिरियलले आम दर्शकहरूलाई यो खालको सन्देश दिन्छ र जसले हाम्रो जीवनमा आइपर्ने विभिन्न खालका यस्तै घटनाहरूलाई सम्बोधन गरेर हामीलाई भविष्यमा कस्तो खालको आफ्नो वैवाहिक जीवन बनाउने भन्नेतर्फ एउटा समाधान गर्ने तरिका पनि यसले प्रदान गर्दछ। यहाँ कि कथामा भने रामले कमला र मुनालाई सम्हाल्न खोज्दै गर्दा उनीमाथि एउटा दुश्मन लागेर अर्थात् उनको कुभलो चिताउने मान्छेहरूले अन्तत राम र कमलाको सम्बन्धमा विस्फोट ल्याएर रामलाई दुःखको त्यो तालमा पारिदिएका छन् र जुन तालमा भने राम आज न त डुब्न सक्ने भएका छन् न त पूर्ण रूपमा तैरिन सक्ने, उनी मध्यभागमा छन् जहाँ उनलाई अब न त निस्किन सक्छन् न त त्यो तालमै डुबेर मर्न सक्छन्। यस्तै भएको छ र कथामा भने जुन दृश्य देखाइएको छ मुना र कमला भने वास्तवमा साँचो प्रेम गरिरहेका छन्, तर उनलाई पर्दा पछाडिबाट भने उनकै आमाहरूले यति ठुलो चाल चालेका छन् कि रामलाई कुभलो चिताउनका लागि अर्थात् कमजोर कसरी हुन्छ पार्नै पर्छ भन्नेतर्फ दुर्गा आमा र चन्द्रिका यसरी लागि परिरहेका छन् र जसको फलस्वरूप रामलाई आज दुःख आइपरिरहेको छ। रामको बुवा अनि सुशीलालाई पनि यो धौधौ सम्हाल्न पर्ने स्थिति बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्दछ? अब पक्कै पनि के रामले साँचो अर्थमा न्याय पाउनु पर्दछ र कमला र मुनाले ती गाउँ समाज अनि दुर्गा आमा र चन्द्रिका ती सबै भ्रम र जुन उद्देश्यबाट रामलाई दुःख दिएको छ यी सबै दुःखबाट मुक्ति पाउनु पर्दछ भन्ने लाग्दछ। तपाईँलाई आफ्नो धारणा के लाग्दछ त्यो स्वयं कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
र कथामा भने रामको बुवाले राम घरबाट निस्कँदै गर्दा आँसु झार्दै यतिसम्म भन्न पुगेका छन् कि मेरो छोरा यति महान हो जसले गाउँ र समाजका अगाडि एउटा असल व्यक्तिको रूपमा पहिचान गराएको छ र यसका साथै जहिले पनि घरमा सुख शान्ति र समृद्धि ल्याउनका लागि छोरा रामको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। यस कारणले छोरा साँचो अर्थमा यस्तो हुनुपर्दछ कि कहिले पनि दुःख र पीडा सामु झुक्नु हुँदैन र निरीह पनि हुनु हुँदैन, एउटा असल र निडर बन्नुपर्दछ भन्दै प्रेरणाका वचनहरू रामको बुवालाई रामलाई दिइरहेका हुन्छन्। तर पनि रामको यो परिस्थिति यस्तो परिस्थिति छ र जुन परिस्थितिमा उनले आफ्नै आँखा अगाडि आफ्नै श्रीमती कमलालाई अर्कैको बाइकमा देख्नुपर्छ अनि मुनाले अर्कैसँग विवाह गरेको र घाँटीमा माला लगाइरहेको यस्ता खालका दृश्य देख्नुपर्दछ र जुन दृश्यले रामलाई निकै भावुक बनाउँछ। र यो सँगै राम अन्ततः घरबाट निस्किएका छन् र यो घरबाट निस्किएसँगै भने रामका बुवाले रामको सुरक्षाका निम्ति अर्कैलाई फोन गर्छन् र त्यो कुरा सबै दुर्गा आमालाई थाहा हुन्छ र दुर्गा आमालाई थाहा भइसके पश्चात भने उनले आफ्ना गुन्डाहरू परिचालित गरिसकेकी छिन् र ती गुन्डाहरूले अब साँच्चै के राममाथि आक्रमण गर्छन् त? रामले अब कस्तो प्रतिवाद गर्छन्? साँचो अर्थमा भन्नै पर्दा अब रामले पक्कै पनि यी सबै घटना र कहानी थाहा पाउनेछन् अनि कमला र मुनालाई अब मिलनको बिन्दुमा पुर्याउनेछन् भन्ने आशा राखेका छौँ। र यो सँगै हाम्रो आजको रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।